ससुरको चुलो पतुवा बेला, सासूको मैटल घर जब बाबे, ससुरको चुलो पतुवा बेला। ल राम्रो छैन, अर्को गाउँछु है, दामी मस्त गाउँ अर्को। हँ? गाउँ। जिल्ला टप लागेलु, जिल्ला टप लागेलु, कमरिया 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 करे लपालप लाली पप लागेलु, कमरिया करे लपालप पप लागेलु। DJ DJ.
नाटक गर्नु कुट्यो हजुर,
अलिकति पैसा, अलिकति पैसा चाहिरहेछ। ए आमा पो हो, के गर्नु?
नाटक गर्नु के हजुरलाई?
ए तिमीलाई चाहिरहेको छ, अलिकति पैसा।
कति चाहिँ घिच्न सक्या होला यो, कति चाहिँ घिच्न सक्या, हँ? कति दुःख दिएको, लाज शरम छैन।
के गरे? के गरे? यहाँ यत्रो लुगा लाने होइन, बरु मेरो प्यारो आमा मलाई अलिकति पैसा देऊ।
हजुरले मलाई यहाँ खनी खनी गरेर मैले कोल्टा भरेको छु होइन? पैसा दिनु कमाएर दिनुपर्ने ठाउँमा अझ उल्टो पैसा माग्ने,
मैले किन कमाउनु पर्यो?
अनि कसले कमाउँछ?
मेरो बाउले त्यत्रो सम्पत्ति कमाइदिएर गएका छन्, जति रक्सी खाए पनि नसकिने भने मैले किन कमाउनु पर्यो? कुरोको पैसा दिने भए त नत्र।
नत्र ए अब आमाले पैसा दिएन भनेर त आमालाई कुट्ने हो त, हँ? आमालाई कुट्ने त?
ए कहाँ कुर्छु
ए भगवान, पहिला बाउले नि यसरी नै रक्सी खाँदा खाँदा हैरान बनाए, अब फेरि छोराको पालो। कुन जुनीको पाप भोग्दैछु म? यो त
यो देशमा
के यो देशमा,
के होइन?
के यो देशमा, के
के होइन?
के यो देशमा, के
के होइन? जिन्दाबाद, मुर्दाबाद।
मुर्दाबाद। चुप लाग।
सबै नेता भए, अब उनीहरूले त भाषण सुन्ने फुर्सद छैन भने तिम्रो भाषण तिमी आफै सुनिराख आमा, मलाई खुरोको पैसा देऊ, म गइहाल्छु।
बाटो लागे हुन्छ उतैतिर, उतैतिर जाने, जहाँ जहाँ जान मन लाग्छ उतैतिर जाने, फर्केर आउनु पर्दैन। सर हो सर, मान्छ नै सर हो यो, मान्छ नै। त जाँड रक्सी खान छोड्छस् कि छोड्दैनस् भन
के गरे तिमीले? एकछिन जोरले हेर पनि
कुट्नु थाल्यो सरले।
के गरे?
त यो जाँड रक्सी खान छोड्छस् कि छोड्दैनस्?
यो जाँड रक्सी खाना छोड्नु पनि छोड्दैन पनि। अब मैले यो जाँड रक्सी खाना छोडेर के गर्नु? मैले यो जाँड रक्सीलाई खाना छोडे पनि यो जाँड रक्सीले मलाई छोड्दै छोड्दिनँ भन्छ। अस्ति पनि यत्रो यत्रो ठुलो बोतल, कत्रो रे आमा?
यत्रो,
हो, यत्रो ठुलो बोतल। आमा म के भन्दै थिएँ?
अरे यत्रो ठुलो बोतल
यत्रो ठुलो बोतल अगाडि। आमा म के भन्दै थिएँ?
भन्छस् कि कुट्न हो?
भन्छु भन्छु। यत्रो ठुलो बोतल अगाडि राखेर मैले भने, ए रक्सी, तँ यहाँ बस, तँ यहाँ बस
ए बस्यो होला रक्सी होइन?
भनेर भन्दैछु। ए बस, उठा उठा, ए उठा।
सक्दिनँ म।
ए थाहा भयो, थाहा भयो। रक्सीलाई भने, ए रक्सी, ए दारू, अबदेखि म, ए दारू भनेको हजुर भन्यो, हजुर भन्यो।
हजुर भन। अँ।
अनि त्यसपछि मैले भने अबदेखि म तँलाई खाँदिनँ, मैले छोडिदिएँ भनेको त ए दारूको बोतल त रोएर होइन हजुर, तपाईँले मलाई नछोड्नुहोस्, तपाईँले मलाई छोड्नुभयो भने म कहाँ जाने? तपाईँ
ए स्कुल विद्यार्थी।
ले
आफ्नैमा। यहीँ थिइस्, यहीँ।
भनेर भन्यो। त्यही भएर अबदेखि मैले रक्सीहरू दारू सारू छोड्न मिल्दैन।
ए भनेपछि त अब यो रक्सी खान नछोड्ने। त्यसो भए जता जता बसेर रक्सी खान पाइन्छ नि उतै उतै बाटो लागे हुन्छ, नआए हुन्छ मेरो घरमा। अबदेखि यो घरको ढोका तेरो लागि सधैँको लागि बन्द भयो, उतैतिर लाग्यो।
घरको झ्यालमा बन्द गरिदिन्छु रे। सर नमस्कार छ है। झ्यालमा बन्द गरिदिन्छु रे, हेर्नु न सर। झ्यालमा बन्द गरिदिन्छु रे। तिमीले यो झ्यालमा बन्द गरे पनि म डराउँदिनँ क्यारे। तिमीले यो झ्यालमा बन्द गरे पनि म त उता माथि छतबाट आइहाल्छु नि।
हेर बुद्धि, दुनियाँका छोरछोरी पढेर कति धेरै प्रगति गर्छन्, कति धेरै पैसा कमाउँछन्, तँ त चोरै हुने भइस् नि, चोर।
तिमी चोरकी आमा हुने भयो, चोरकी आमा।
साँच्चै ए बाबु, तँ यो जाँड रक्सी खान छोड्न भने बहिनीलाई उहाँ स्कुलमा सबैजनाले ए पिया कडुवाको बहिनी भनेर बोलाउँछ अरे, स्कुल जाँदिनँ भनेर भन्दैछ।
कसले मेरो बहिनीलाई जिस्काए? कसले जिस्काए? म त्यसलाई मारिदिन्छु। ए त्यो बहिनी स्कुल जाँदैन भने ठिकै छ, म त्यसको बिहा गरेर पठाइदिन्छु। अनि त्यसको हस्बेन्ड र म बसेर मजासँग पिउने।
हेर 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 यो बुद्धि, रोग लाग्छ रोग।
रोग।
सुन्या, धेरै जाँड रक्सी खायो भने आमाशयका ससाना रक्त कोशिकाहरू फुटेर मुखबाट रगत बान्ता हुने, अनि दिशाबाट पनि रगत जाने रोग लाग्छ। अझ यति मात्र होइन, पिसाब थैलीमा पनि रोग लाग्छ।
यस्तो बुढी मान्छे भएर पनि कस्तो फोहोर कुरा बोलेको भाइ, पिसाब थैलीमा रोग लाग्दो रहेछ।
ए भनेपछि मैले फोहोर कुरा बोलेँ, मैले अब तँलाई रोग लाग्छ भनेर भन्दा मैले फोहोर कुरा बोलेँ होइन त? अनि तँलाई चाहिँ यो सबै गाउँभरि रक्सी खाँदै हिँड्दै कुकुरको जस्तो बाटोमा सुत्न चाहिँ तँलाई लाज लाग्दैन? तँलाई कुकुर,
म कुकुर, म कुकुर।
तँ कुकुर, तँ कुकुर,
ए भाइ, त कुकुर रे।
तँलाई भनेको कुकुर, तँ कुकुर,
म कुकुर, म कुकुर।
तँ कुकुर, तँ कुकुर।
ल
त्यही कुकुरसँग खाँदा बस्दा बोल्दा बोल्दा त कुकुर जसरी नै बोल्न थालिसक्यो। तँ जस्तो यो जराको त नि त्यति मात्र होइन, लिभर सिरोसिस भएर मर्छस्, मर्छस्।
लिभर सिरोसिस भएर मर्छ त्यो भनेको क्या कलेजोको?
लिभर सिरोसिस पनि हुन्छ, कलेजोमा रोग पनि लाग्छ अनि मर्छस् धेरै जाँड रक्सी खाएर।
लिभर सिरोसिस भएर कलेजोमा रोग लागेर मर्छ अरे यो। ए भुक्लुकै मरिन्छ,
भुक्लुकै मरिन्छ, भुक्लुकै मरिन्छ।
भुक्लुकै मरिन्छ। ओहो, अनि एकचोटि मरेर गइसकेको मान्छे फेरि देख्न पाइँदैन?
तैँले कसैलाई देखाछस्? मरेर गएको मान्छेलाई कहीँ देख्न पाइन्छ?
पाइन्छ, मैले देखाएको छ।
ए कसलाई देखिस् त
यो हाम्रो मेरो बाउलाई, हाम्रो बाउलाई
ए मरेर गएको बाउलाई तैँले देखिस्? अनि कहाँ देखिस्?
देखेँ फोटोमा। कहिले काहीँ सपनामा पनि देख्छु, बुढा त कति ह्यान्डसम।
ओ तँ पनि अब खालि त्यही फोटोमा मात्र देखिन्छस्, बुझिस् नि? यस्तै जाँड रक्सी खाइस् भने।
ओहो, यस्तो भने के यो फोटोमा मात्र देखिन्छ भनेपछि यो जाँड रक्सी खायो भने चाहिँ मरिँदो रहेछ। अबदेखि म यो जाँड रक्सी चाहिँ खाँदिनँ, दारू सारू पिउँदिनँ। बरु त्यसको सट्टामा होइन सर, बरु त्यसको सट्टामा बियर, व्हिस्की, रम, मग हो सबै, त्यो चाहिँ मस्तसँग पिउँछु।
भनेपछि मस्तसँग पिउँछस्। जति सम्झायो उति आफैलाई दुःख, जति सम्झायो आफैलाई दुःख। जा त उतैतिर जा, उतातिर खाना पाइप छैन, उतैतिर लागे हुन्छ, नआए हुन्छ मेरो घरमा, जा उतैतिर।
ए आमा,
को आमा?
को आमा? तिमी आमा नि, को आमा हुन्छ?
होइन, म तेरो आमा उतातिर छन्, तेरो आमा उतैतिर लाग।
आमालाई ए तेरिका त्यस्तो न आमालाई आमालाई भनेर के काकी भन्ने त कि सानी आमा भन्ने? यता के भयो, रिस उठ्यो? रिसाएको
होइन नि, मलाई त मेरो छोराले कति धेरै सुख दिएर राखेको छ नि मलाई, म त हाँसिरहन्छु सधैँ।
नहाँस, दाँत माझेको छैन। ल चढ्दै। अब मैले यो रक्सी खाएको कारणले, दारू पिएको कारणले मेरो यो बहिनीलाई पनि सबैले जडाको बहिनी भनेर, पियकरको बहिनी भनेर घृणा र अपमान गर्छन् होइन? तिमीलाई पनि यो पियकरको आमा भनेर सबैले घृणा र अपमान गर्छन्। यही दारूको कारणले म सानै छँदा मेरो बुवाको पनि मृत्यु भयो। तपाईँले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भयो। त्यसैले अबदेखि म यो दारू जन्य पेय पदार्थ कहिले पनि खाँदिनँ। वास्तवमा मैले यो जाँड रक्सी खाएर आउँदा त कहिले पनि तपाईँहरूको मनको कुरा बुझ्न सकिनँ। तपाईँहरूको मनमा कति चोट लाग्छ, कति चिन्ता हुन्छ भन्ने कुरा मैले कहिले पनि बुझ्न सकिनँ। त्यही जाँड रक्सीले मेरो दिमाग पुर्क्यो। त्यही कुरा बुझ्नको लागि वास्तवमा आज मैले जाँड रक्सी नखाइकन जाँड रक्सी खाएको नाटक गरेर आएको है। जाँड रक्सी छरेर, जाँड रक्सी छरेर अब हिजै साँझदेखि मैले जाँड रक्सी जिन्दगीभर नखाने प्रतिज्ञा गरिसकेँ।
अनि यस्तो बनाउँछ होइन जाँड रक्सी नखाए।
कसम आमा, अबदेखि म यो जाँड रक्सी कहिले पनि खाँदिनँ। अब मैले चाहिँ जाँड रक्सी खाएर आउँदा कहिले पनि तपाईँहरूको मनको कुरा बुझ्न सकिनँ नि त होइन? अनि खाना पनि त्यत्तिकै नखाइकन बाटा बाटामा सुतेँ होइन, कति छाक भोकै रहेँ। आज चाहिँ यो आमाले बनाएको आमाको हातको मिठो खानेकुरा खान्छु, अनिखेर सबैलाई सम्झाउँदै हिँड्छु। ल जाउँ अब केही खाऊँ आमा।